भिडियोमा येशू ख्रीष्टको विषयमा सुसमाचार गरिराख्नुहुने दाइलाई एकजना दिदीले विभिन्न प्रश्नहरू गरिरहनु भएको छ। उहाँले प्रश्नको जवाब पनि दिइरहनु भएको छ। अब यो विषयबाट चाहिँ हामी क्रिस्चियनहरूले सिक्नै पर्ने एक दुईवटा विशेष ज्ञानहरू छन् र यही नै येशू ख्रीष्टले दिनुभएको सबैभन्दा महान र पहिलो आज्ञा पनि छ, जुन आज्ञा हरेक क्रिस्चियनहरूले पुरा गर्न अनिवार्य रूपमा जरुरी छ। अनि यसरी हामीले किन सुसमाचार प्रचार गर्नुपर्छ त भनेर भन्दाखेरि मत्तीको पुस्तक 28 अध्यायको 19 पद र 20 पदमा यसरी लेखिएको छ। येशूले त्यहाँ यसरी बताउनुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर येशू ख्रीष्टले यहाँ बताउनुभयो। येशू ख्रीष्टले यहाँ सबैभन्दा ठुलो र महान आज्ञा हामीलाई दिनुभएको छ। पहिलो आज्ञा, जाओ र सबै संसारभरिका सबै जातिका सबै कुना काप्चामा बसेका सबै मानिस, एउटा दुईटा यो जात त्यो जात होइन, सबै मानिसहरूलाई येशू ख्रीष्टको सुसमाचार प्रचार गर, गएर प्रचार गर भनेर भनिएको छ। अनि त्यसपछि पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा देऊ भनेर भन्नुभएको छ, उनीहरूले ग्रहण गरे भनेदेखि। अब यहाँ तपाईँ र म होसियार हुनुपर्ने कुरा के हो भने, पहिला भनिएको छ जाओ। यसको अर्थ के भयो त? हामी एक ठाउँमा बस्ने होइन, मानिसहरू हामी भएकोमा आउँछन् कि भनेर आश गर्ने होइन, उनीहरू भएको ठाउँमा चाहिँ गएर हामीले सुसमाचार गर्नुपर्ने रहेछ र त्यहाँ उनीहरूलाई परमेश्वरको विषयमा सिकाउनु पर्ने रहेछ। र येशू ख्रीष्टले यो आज्ञा हामीलाई स्पष्ट रूपमा, महान र अनिवार्य रूपमा हामीमा हुकुम गर्नुभएको रहेछ र संसारभरि सबै देशका सबै जातिका मानिसहरूलाई हामीले यसरी परमेश्वरको विषयमा सिकाउनु, पानीको बप्तिस्मा दिनु अत्यन्तै आवश्यक र अनिवार्य छ भन्ने कुरा येशू ख्रीष्टले यसरी हामीलाई स्पष्ट रूपमा बताउनुभयो। अनि यस्ता कुराहरू बताउँदै गर्दा, भनिरहँदै गर्दाखेरि कतिजनाको विचारधाराहरू कस्तो छ भनेदेखि अहिलेको समयमा सुसमाचार गर्न जरुरी छैन, इन्टरनेटबाट पनि भइरहेछ, यसो भइरहेछ, त्यसो भइरहेछ, अहिले सुसमाचार गर्ने बेला होइन भनेर विभिन्न खालका बोली भाषाहरू पनि आइरहेको छ। यो परमेश्वरपट्टिबाट, पवित्र आत्मापट्टिबाटको बोली होइन, यो त अन्धकारपट्टिबाट आएको बोली भाषा हो, अन्धकारपट्टिबाट प्रेरित भएर बोलिएको बोली भाषा हो। किनभनेदेखि यदि जरुरी हुँदैन थियो भने सुसमाचारको येशू ख्रीष्टले आज्ञा गर्नुहुने थिएन र यदि सुसमाचारको कार्य पुरा भइसकेको हो भने ख्रीष्टको दोस्रो आगमन भइसक्थ्यो। त्यस कारणले गर्दाखेरि न त ख्रीष्टको दोस्रो आगमन भइसकेको छ, न त सुसमाचारको काम नै पुरा भइसकेको छ। त्यस कारणले गर्दाखेरि आज पनि सुसमाचार गर्नु अत्यन्तै आवश्यक छ। तर सुसमाचार गर्नुको साटो अहिले विभिन्न मण्डलीहरूमा क्रिस्चियन भइसकेकै मान्छेलाई आफ्नो मण्डलीमा लाने, ल्याउने, विभिन्न कुराको प्रलोभन दिने, तपाईँले सेवा गरिरहनु भएको मण्डलीमा कुनै जिम्मेवारी दिएको छैन, आउनुहोस् म तपाईँलाई जिम्मेवारी दिन्छु, कोयारको जिम्मेवारी दिन्छु, घरेलु सङ्गतिको जिम्मेवारी दिन्छु, अगुवाईको जिम्मेदारी दिन्छु, यो जिम्मेदारी दिन्छु, त्यो जिम्मेदारी दिन्छु भनेर विभिन्न प्रलोभनमा पारेर अर्काको मण्डलीको विश्वासीहरू लुट्ने, ल्याउने अनि विभिन्न यस्ता खालका अनैतिक र गैर ईश्वरीय काम भइरहेको छ, जुन परमेश्वरको नजरमा ग्रहणयोग्य छैन। र यो सबैभन्दा ठुलो भ्रष्टता र अन्धकारपट्टिबाट आएको ठुलो भ्रष्ट मति हो, भ्रष्ट बुद्धि हो। तर त्यसरी अरूको मण्डलीलाई भड्काउनुको साटो, अरूको मण्डलीको विश्वासी आफ्नो मण्डलीमा ल्याउनुको साटो अख्रिस्टियनहरूलाई चाहिँ, अविश्वासीहरूलाई चाहिँ संसारको कुना काप्चामा गएर सुसमाचार सुनाउने आज्ञा गरिएको छ र परमेश्वर येशू ख्रीष्टको विषयमा बताउने आज्ञा गरिएको छ र उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने हुकुम गरिएको छ। र यो एकदमै अनिवार्य र पहिलो आज्ञा हो। र यी आज्ञा पूरा गर्नेहरू नै परमेश्वरका छोराहरू, छोरीहरू, सन्तानहरू कहलाइनेछन् र यी मानिसहरू नै परमेश्वरको राज्यको हकदार हुनेछन् र यस्ता मानिसहरूको जीवनमा नै परमेश्वरको निगाह रहनेछ, परमेश्वरको मुहार चम्कनेछ र यिनीहरूकै जीवनमा जीवनको मुहान फुटी निस्कनेछ। यिनीहरूले जीवनको निर्माण गर्नेछन्, जग बसाल्नेछन्। यिनीहरूले नै जीवनको पर्खाल निर्माण गर्नेछन् र यिनीहरू नै उन्नत र गरिमामय मानिसहरू भनेर संसारमा कहलिनेछन्, स्वर्गमा कहलिनेछन्। र यो मौका परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले सुसमाचार मानिसहरूको माझमा बताउनु, सुनाउनु अनिवार्य छ। क्रिस्चियनहरूको घरमा गएर, चर्चमा गएर क्रिस्चियनहरूलाई त्यो चर्चबाट लुटेर आफ्नो चर्चमा ल्याउने, यो चाहिँ शैतानिक शक्तिपट्टिबाट आएको, अन्धकारको शक्तिपट्टिबाट आएको उपद्रवी बुद्धि हो, कुबुद्धि हो, जुन बुद्धिले तपाईँ र मलाई मृत्युमा र नरकमा पार्दछ। त्यसकारण तपाईँ र मैले आजैबाट यो महान आज्ञालाई गम्भीरतापूर्वक धारण गरेर परमेश्वरको विषयमा हामीले मानिसहरूको माझमा सुसमाचार पुर्याउन जरुरी छ।